सम्पूर्ण एसईई दिएर बस्नुभएको भाइ बहिनीहरूको लागि कङ्ग्रेचुलेसन। आज रिजल्ट आउने दिन छ, त्यसैले तपाईँहरू उत्सुकता हुनुहुन्छ होला आफ्नो रिजल्ट हेर्न लागि। तर तपाईँहरू चिन्ता नलिनुहोस्, कसरी हेर्नुहुन्छ भन्ने कुरा म यहाँ तपाईँहरूलाई भिडियोमा देखाउने छु र तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। रिजल्ट हेर्ने दिन भएकोले गर्दाखेरि सबै वेबसाइटहरू नेटवर्कहरू प्रब्लम हुनसक्छ, वेबसाइट डाउन हुनसक्छ। त्यसैले तपाईँहरूले चाहिँ यहाँ धेरै वेबसाइटहरू तपाईँहरूलाई दिएको छ र त्यसबाट तपाईँले कुनै कुनै वेबसाइटबाट तपाईँले चुज गरेर तपाईँले हेर्न सक्नुहुन्छ। एसएमएसद्वारा पनि तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ र वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले म एसएमएसद्वारा तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, स्क्रिनमा ध्यान दिनुहोस्। म तपाईँहरूलाई चाहिँ एसएमएसद्वारा रिजल्ट कसरी हेर्न सक्नुहुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाईँले आफ्नो हेर्न सक्नुहुन्छ धेरै वेबसाइटहरू र एसएमएस गर्ने तरिका छन्। तपाईँ यो वेबसाइटमा हेर्न सक्नुहुन्छ। यहाँ एसएमएस गर्ने तरिका धेरै छन्, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यो सबै तपाईँले चाहिँ एसएमएसद्वारा तपाईँले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। र तपाईँले सबभन्दा पहिले एसएमएसमा मेसेजमा गएर यसरी सी लेखेर तपाईँले आफ्नो सिम्बल नम्बर यसरी लेखेर चाहिँ र लास्टमा तपाईँको अल्फाबेट लेखेर चाहिँ यसरी तपाईँले यसरी लेखेर तपाईँले नेपाल टेलिकमको सिम छ भने तपाईँले 1600मा चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। र यहाँ धेरै वेबसाइटहरू छन्, तपाईँले त्यसमा नै यसरी नै तपाईँले आफ्नो नम्बर हालेर तपाईँले सिङ्गल नम्बर हालेर तपाईँले एसएमएस गरेर द्वारा तपाईँले हेर्न सक्नुहुन्छ पास फेल। र तपाईँले अर्को तरिका पनि छ, वेबसाइट तरिकाले वेबसाइटमा पनि जान सक्नुहुन्छ र वेबसाइट तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै वेबसाइटहरू छन्। यसरी वेबसाइटहरू दिएका छन्। तपाईँले कुनै पनि आफ्नो चुज गरेर तपाईँले एउटा वेबसाइटबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा भएको या ल्यापटपमा भएको कुनै पनि ब्राउजरमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तो ब्राउजरमा गएर गर्न सक्नुहुन्छ। यसरी कुनै पनि तपाईँले आफ्नो वेबसाइटहरू राखेर यसरी तपाईँले सर्च गर्न सक्नुहुन्छ। यसैले तपाईँले वेबसाइटमा गएर चाहिँ गुगल क्रोममा गएर तपाईँले हेर्न सक्नुहुन्छ www.see.edusanjal.com चाहिँ यसरी लेखेर तपाईँले ओके गरिदिनुहोस्। त्यसपछि यसरी खुल्नेछ र खुलिसकेर तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको सिम्बल नम्बर हाल्न सक्नुहुन्छ। त्यसपछि हाल्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ। यसरी लेखिदिनुहोस्, सिम्बल नम्बर लेख्नुहोस्। तपाईँले अल्फाबेट लेख्न सक्नुहुन्छ। स्पेस गरेर तपाईँले अल्फाबेट यसरी लेख्न सक्नुहुन्छ तपाईँको। त्यसपछि तपाईँले जन्ममिति लेख्न सक्नुहुन्छ, डेट अफ बर्थडे। तर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जन्ममिति लेख्न सक्नुहुन्छ, यसरी लेखिदिनुहोस्। त्यसपछि सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँको, यसरी हेर्न सक्नुहुन्छ। यहाँ कङ्ग्रेचुलेसन भनिरहेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ कङ्ग्रेचुलेसन मार्कसिट यसरी आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी कङ्ग्रेचुलेसन भनिरहेको छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ चेक। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसरी सर्च गर्ने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ ग्रेड जिपिए रिमार्क 3.01 आइरहेछ र तपाईँको कङ्ग्रेचुलेसन लेखिरहेछ। यसरी तपाईँले चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। अहिले नेटवर्कको धेरै प्रब्लम हुनसक्छ, त्यतिखेर चाहिँ वेबसाइट डाउन हुनसक्छ। यसैले तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ निकालेर आफ्नो मार्कसिटहरू निकाल्न सक्नुहुन्छ सबै कुरो। र तपाईँले आफ्नो राम्रो तरिका यसरी वेबसाइटमा गएर तपाईँले आफ्नो मार्कसिटहरू पनि रेडी गर्न राम्रोसँग हेर्न सक्नुहुन्छ वेबसाइटमा गएर। तपाईँहरूले भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँले मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।